सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरमा 111 परिवार विस्थापित, विस्थापितहरू विद्यालयको आश्रममा। वर्षाका कारण बाढी, पहिरो र अन्य प्राकृतिक विपदको जोखिम बढ्दो, जिल्ला प्रशासन कार्यालय बैतडीद्वारा उच्च सतर्कता अपनाउन आग्रह। अवरुद्ध कर्णाली राजमार्ग 4 दिनपछि खुल्यो, दीर्घकालीन समस्या समाधान नहुँदा यात्रुलाई भने सधैँ शास्ति। एन्सेफलाइटिसबाट पश्चिम नवलपरासी र कैलालीमा गरी 4 जनाको मृत्यु। लामखुट्टेको टोकाइबाट बच्ने उपाय अपनाउन चिकित्सकको सुझाव। र लुम्बिनी प्रदेशमा 52वटा कानुन निर्माण भई कार्यान्वयनको चरणमा, प्रदेश सरकार थप 46वटा कानुन निर्माणको तयारीमा। अब समाचार विस्तारमा। लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरमा 111 घर परिवार विस्थापित बनेका छन्। बाढीका कारण दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 3, 7, 8 र 10मा 100 परिवार र भीमदत्त नगरपालिका 11मा 5 गरी 111 घर परिवार विस्थापित बनेका हुन्। प्रहरीका अनुसार दोधारा चाँदनी नगरपालिका 8 रामपुरी टापु र जर्गा टोलमा जोगबुढा नदीको पानी पस्दा 25 परिवार विस्थापित भएका हुन्। यस्तै वडा नम्बर 8को सुन्दर नगर र शान्ति टोलमा 12, कुतिया कबर लगायतका क्षेत्रमा 37 घर परिवार विस्थापित बनेका छन्। उनीहरूलाई नजिकैको विद्यालयमा सारिएको प्रहरीले जानकारी दिएको छ। यसैगरी बाढीका कारण दोधारा चाँदनीको 7 र 10 स्थित सशस्त्र प्रहरीका 2वटा बोर्डर आउट सुरक्षा पोस्ट पनि विस्थापित बनेका छन्। सुन्दरनगर बिओपी सुरक्षाकर्मीलाई नजिकको ओमकार आधारभूत विद्यालयमा र कञ्चन भोजका सुरक्षाकर्मीलाई नजिकैको सहरी खोप केन्द्रमा सारिएको हो। महाकालीको बहाव घट्दो क्रममा रहे पनि वर्षा भइरहेकोले तटीय क्षेत्रमा सतर्कता अपनाउन स्थानीय प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। नदीको बहाव बने खतराको तह माथि नै रहेको छ। लगातार भइरहेको वर्षाका कारण बाढी, पहिरो र अन्य प्राकृतिक विपदको जोखिम हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय बैतडीले जिल्लास्थित सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै बैतडी प्रशासनले यस्तो आग्रह गरेको हो। प्रशासनले मनसुनजन्य विपदका सम्भावनाहरूलाई मध्यनजर गर्दै आवत जावतमा विशेष सावधानी अपनाउन र अत्यावश्यक बाहेक यात्रामा नगर्न र रातको समयमा जोखिमयुक्त स्थानमा नबस्न, नदी खोल्सामा नजान तथा सतर्कतापूर्वक यात्रा गर्न सर्वसाधारणलाई आग्रह गरेको हो। बैतडी जिल्लाका धेरै भूभाग पहिरोको उच्च जोखिममा रहेका छन्। सानो असावधानीले पनि ठूलो क्षति निम्त्याउन सक्ने भएकोले उच्च सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। प्रशासनले स्थानीय तहसँग समन्वय गर्दै विपद व्यवस्थापन समिति सक्रिय बनाएको जनाएको छ भन्ने आकस्मिक उद्धारका लागि तयारी रहन समेत आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। वर्षासँगै विपदको जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले सतर्कताका लागि सार्वजनिक सूचना जारी गरेको छ। यसै सन्दर्भमा आज हामीले बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
बैतडी जिल्लामा विगत 2-3 देखि परिरहेको अविरल वर्षाको कारणले गर्दा बाढी पहिरोको जोखिम एकदमै उच्च भएको छ। ठाउँ ठाउँमा पहिरो गएको छ, ग्रामीण सडकहरू रोकिएका छन्, मुख्य राजमार्गहरू पनि रोकिएको अवस्था छ। यो अवस्थामा अत्यावश्यक नभइकन, आकस्मिक अवस्था नपरिकन घरबाट बाहिर ननिस्कन र आफू बसेको घर असुरक्षित छ भने सुरक्षित स्थानमा जान र सुरक्षित स्थानमा आश्रय लिन हामीले सम्पूर्ण नागरिकहरूलाई आग्रह गरेका छौँ र त्यही अनुसारको सूचना पनि गरेका छौँ। कहीँ कतै अप्ठ्यारो परिहालेको अवस्थामा, विपदका घटनाहरू भएको अवस्थामा तत्काल सुरक्षा निकायलाई, स्थानीय तहलाई, नजिकका सरकारी निकायहरूलाई खबर गर्न हामीले आग्रह गरेको छौँ। यस्तो अवस्थामा तत्काल रेस्पोन्स गर्नको लागि, तत्काल खोज उद्धार गर्नको लागि हामी तयारी अवस्थामा छौँ। अहिले नै पनि जति ठाउँमा घरहरू भत्किएका छन् ती ठाउँमा हामीले गएर स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा राख्ने काम गरेको छौँ भनेदेखि पुरिएका माल सामानहरू झिक्नको लागि सहयोग गर्ने काम पनि गरिराखेको छौँ। त्यसै गरी बाटोघाटो जहाँ जहाँ अवरुद्ध भएको छ, अब थप पहिरो जाने क्रम छैन भनेदेखि त्यो खोल्ने काममा हामीले सहजीकरण गरिराखेको छौँ। यो बाटोघाटो खोल्ने काममा स्थानीय तहहरू र सम्बन्धित विषयगत निकायहरूले जिम्मेवारी लिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब यात्राको सन्दर्भमा कुरा गर्दा यात्राको हकमा पनि अत्यावश्यक नभइकन अहिले यात्रा नगर्नको लागि हामीले आग्रह गरेका छौँ। यात्रा गर्नै पर्दा दिनको समयमा यात्रा गर्नको लागि हामीले आग्रह गरेका छौँ। रातको समयमा थप जोखिम हुने भएको हुनाले राति यात्रा नगर्न हामीले आग्रह गरेका छौँ, किनभने रातमा भिजिबिलिटी कम हुन्छ, पहिरो खस्दै गरेको छ भने पनि नदेखिने अवस्था हुन्छ, पहिरोमै गाडी पुरिने अवस्था हुन सक्छ। नागरिकको ज्यान भनेको त्यसको मूल्यको कुरा गर्ने कुरै होइन। नागरिकको ज्यान जुनसुकै हालतमा जोगिनुपर्छ। त्यसैले ज्यानसँग सम्बन्धित विषयमा खेलाँची नगर्न, खेलवाड नगर्न, होसियारी नगुमाउन हामीले सबैलाई आग्रह गरेका छौँ।
कर्णाली नदीको बढ्दो बहावले गेरुवा गाउँपालिका 2 बनघुस्रामा तटबन्ध भत्काएपछि जोखिम न्यूनीकरणका लागि सामूहिक श्रमदान मार्फत मर्मत कार्य थालिएको छ। स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको अस्थायी तटबन्ध निर्माण गरी कटान रोक्ने प्रयास थालेका हुन्। शुक्रबारदेखि नदीमा पानीको सतह बढेपछि कटान सुरु भएको छ। नदीले करिब 2 मिटर तटबन्ध भत्काइसकेको छ। 5 वर्षअघि निर्माण गरिएको तटबन्ध भत्काएपछि कटान रोक्न धौधौ परेको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरका इन्जिनियर सञ्जीव कुमार शाहले जानकारी दिनुभयो। धार परिवर्तन भएकोले गेरुवा र राजापुर क्षेत्र उच्च जोखिममा रहेको गेरुवा 2 बनघुस्राका बडघर रामकृष्ण चौधरीले बताउनु भएको छ। तटबन्ध भत्किएपछि 1000 भन्दा बढी घर डुबानको जोखिममा पर्ने अनुमान पनि गरिएको छ। इलाका प्रहरी कार्यालय पाताभारका प्रहरी निरीक्षक मदन बहादुर गुरुङका अनुसार कटान बढेसँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय गरी 300 भन्दा बढी व्यक्तिले श्रमदान मार्फत तटबन्ध मर्मत कार्यमा सहभागी जनाएका छन्। पहिरोको कारण अवरुद्ध कर्णाली राजमार्ग 4 दिनपछि खुलेको छ। कालीकोटको शुभकालिका 1 गगने खोलामा शनिबार गएको पहिरोले अवरुद्ध भएको राजमार्ग 4 दिनपछि दिउँसो एकतर्फी खुलेको हो। सडक खुलेसँगै 4 दिनदेखि रोकिएका स्याउ बोकेका ट्रक सुर्खेततर्फ लागेका छन्। तर यो सडक खण्डको दिगो व्यवस्थापन नहुँदा यात्रुले भने वर्षेनी शास्ति भोग्नुपर्ने बाध्यता छ।
कर्णाली राजमार्ग कर्णाली विकासको मेरुदण्ड भए पनि राजमार्ग सञ्चालनमा आए यता सानोदेखि भयानक दुर्घटनाहरू भएका छन्। 60को दशकमा निर्माण गरिएको राजमार्गमा यात्रा गर्दा नागरिकका समस्या जिउका तिउ छन्। न गतिलो सडक पूर्वाधार छ, त्यसैमा सामान्य पानी पर्दा पनि पहिरो खसिहाल्ने भूगोलका कारण नागरिकहरू भगवान भरोसामा कर्णाली राजमार्गको यात्रा गर्न बाध्य छन्। कालीकोटको शुभकालिका गाउँपालिकामा पर्ने गगने खोलामा पहिरोका कारण यात्रु तथा स्याउ बोकेका ट्रक गन्तव्यमा पुग्न 4 दिन कुर्नु पर्यो। अन्तत मंगलबार दिउँसो सडकमा खसेको ठूलो ढुङ्गा विस्फोट गरेर फुटाएपछि राजमार्ग सुचारू गरिएको छ, तर जोखिम भने टरेको छैन। जुम्लाबाट झन्डै 85 क्विन्टल स्याउ सङ्कलन गरेर सुर्खेत र नेपालगञ्ज बजारका लागि हिँडेका ट्रक गन्तव्यतर्फ छुटेका छन्। वर्षेनी स्याउ बजार पठाउने समयमा खस्ने पहिरोका कारण अवरुद्ध हुँदा व्यवसायी चिन्तित छन्।
त्यतिखेर त गाडीको लोडहरू पनि सबै ठाउँको एकैचोटि भयो भने तल मार्केट पनि हेर्न नपाउने, अनि ए पहिरोले गर्दा गाडी रोकियो भने व्यापारी वर्षेनी तपाईँको 5-10 लाख नडुबे व्यापार कोही छैन। राज्यको ध्यानै नगए जस्तो हुन्छ कि यो किसानलाई। हुन त केही पनि छैन, मरे किसान मर्छ, व्यापारी डुब्छ, चासै छैन कि राज्यलाई।
कर्णाली राजमार्गमा आउने पहिरो भन्दा पनि राज्यका निकायको काम गर्ने तौर तरिकाबाट यात्रु र व्यवसायी दिक्क छन्।
अघि पछि आँखा चिम्लेर बस्ने, पहिरो गएपछि जुरमुराउने राज्यका निकायका कारण कर्णाली राजमार्ग यात्रा गर्ने यात्रु र सवारी चालक आजित भएका छन्। गगने खोला माथिबाट पहिरोसँगै खसेको ढुङ्गाहरू सडकको बीचमा खसेपछि बाटो खुलाउन समस्या हुने गरेको छ।
योभन्दा माथि एकचोटि पालिकाले कुनै बाटो काट्दाखेरि त्यो सबै पुरै डेब्रिज त्यहाँ फालिएको रहेछ। अनि त्यही डेब्रिज पानीमा परेपछि बिस्तारै हाम्रो लागि तत्काल त्यति सजिलै तसर गर्न सक्ने केही अवस्था छैन। तर अब गर्न त नसक्ने पनि होइन। हामीले अब ऱ्याम्प बनाएर माथि सरसफाइ गर्न लाग्यो भने र माथिबाटै सबै डेब्रिजलाई अहिले फाल्न लाग्यो भने हुन्छ। तर फेरि पनि त्यस्तो गर्दा पनि फेरि आइहाल्दो रहेछ क्या माथिबाट।
कर्णाली राजमार्गको गगने खोलामा वर्षेनी पहिरो गइरहनुको मुख्य कारण हो सडकमाथि खनिएको सहायक सडक। बिना अध्ययन सुबाकालिका गाउँपालिकाको केन्द्र जोड्न निर्माण गरिएको ग्रामीण सडकबाट वर्षेनी ढुङ्गासहित आउने पहिरोले सडक नै भत्काइदिने गरेको छ। सरकारले यो सडकको स्तर उन्नतिमा ध्यान पुर्याउन सकेको छैन। टालटुलका लागि फाटफुट्ट बजेट आउने गरे पनि समग्र राजमार्गको स्तर उन्नतिका लागि पर्याप्त बजेट नआउँदा सडक दुर्घटनामा दिन प्रतिदिन वृद्धि भइरहेका छन् भने बर्सातमा पहिरोले कष्टकर यात्रा बनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली, सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासी र कैलालीमा गरी जापानिज इन्सेफलाइटिसबाट 4 जनाको मृत्यु भएको छ। बर्दाघाट, सरावल र प्रतापपुरका 3 जना र कैलालीको जानकी गाउँपालिकामा एक पुरुषको मृत्यु भएको हो। 3 हप्ताको अवधिमा संक्रमण देखेका 3 जनाको उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय परासीका निमित्त प्रमुख भेषराज शर्माले जानकारी दिनुभयो। 3 जनाले जापानिज इन्सेफलाइटिस विरुद्धको खोप नलगाएको पाइएको उहाँको भनाइ छ। अहिले जापानिज इन्सेफलाइटिस र डेङ्गुको संक्रमणको अवस्थालाई नियन्त्रण गर्न स्वास्थ्य कार्यालय र स्थानीय तहसँगको सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन भइरहेका छन्। कैलालीको जानकी गाउँपालिका 2 मा बस्दै आएका 76 वर्षीय पुरुषलाई उच्च ज्वरो देखिएपछि कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार गराउन लगिएको थियो। बिरामीको स्वास्थ्य अवस्थामा सुधार नभएपछि घर फर्कने क्रममा बाटोमा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय कैलालीले सर्वसाधारणलाई लामखुट्टे भगाउने साधन प्रयोग गर्ने र घर बाहिर निस्कँदा लामखुट्टे र खुकुलो लुगा लगाउने, लामखुट्टे छोप्ने, लामो खुट्टा र सक्रिय हुने साँझको बेलामा घर बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। जापानिज इन्सेफलाइटिसको जोखिम व्यवस्थापनबाट बच्ने उपाय र उपचार के हो भनेर आज हामीले स्वास्थ्य कार्यालय कैलालीका सूचना अधिकारी मिन धामीसँग कुराकानी गरेका छौँ। हेरौँ कुराकानीको सम्पादित अंश।
बर्खायामसँगै जापानिज इन्सेफलाइटिसका केसहरू पनि दिनानुदिन बढ्दो क्रममा छन्। नेपालमै यो 28 अगस्तसम्म 997 केस नेपालभरि देखिएका थिए भने विभिन्न प्रदेशमा देखि पनि रहेका छन् र त्यसमा चाहिँ ल्याबमा पुष्टि भएको 113 जना र मृत्यु 23 जनाको मृत्यु पनि भइसकेको छ। सोही सन्दर्भमा हाम्रो सुदूरपश्चिम प्रदेशमा पनि 9 जनामा चाहिँ पुष्टि भइसकेको छ भने 1 जनाको चाहिँ मृत्यु भएको छ र जसमध्ये 8वटा केस चाहिँ हाम्रो कैलालीको छ र एकजना चाहिँ डोटीको रहेको छ। यो जापानिज इन्सेफ्लाइटिस विशेष गरी यो बर्खायाममा अथवा यो के अरे लामखुट्टेको टोकाइबाट सर्ने भाइरस रोग हो। योबाट हामीले विभिन्न किसिमका यसका चिन्ह लक्षणहरू विशेष गरी टाउको दुख्ने, ज्वरो आउने, मस्तिष्कमा असर गर्ने जस्ता लक्षणहरू देखिन सक्छन्। यस्तो चिन्ह लक्षण गयो भने नजिकको स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनुपर्छ र योबाट बच्नको लागि सबै आम नागरिकले झुल लगाएर सुत्ने, घर वरिपरि सरसफाइ गर्ने, लामखुट्टेबाट बच्नु नै के अरे प्रमुख उपाय हो। स्वास्थ्य कार्यालय कैलालीले पनि विभिन्न स्थानीय तहहरूमा देखा परेका छन्। यद्यपि कुनै एउटै पालिकामा अथवा एउटै वडामा नभएर विभिन्न पालिकामा देखिएका कारणले आठै के अरे केसहरू विभिन्न वडाका अथवा के अरे पालिकाका रहेका छन्, जसले गर्दा यो जापानिज इन्सेफ्लाइटिसबाट हामीले बच्नको लागि विभिन्न किसिमका सावधानीहरू अपनाउनु पर्ने हुन्छ। यो स्वास्थ्यकर्मीको मात्र के अरे विषय होइन, आम नागरिक सम्पूर्ण जनसमुदायको नै विषय रहेको छ। र यसमा चाहिँ हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्ने अथवा जापानिज इन्सेफ्लाइटिस स्वास्थ्यसँग मात्र सम्बन्धित नभएर यो बोट बिरुवा अथवा प्लान्टसँग सम्बन्धित पनि छ, त्यस्तै चाहिँ विभिन्न एनिमलसँग सम्बन्धित छ। विशेष गरी यो हाँस, बङ्गुर, सुँगुर पाल्ने समुदायहरूमा चाहिँ अलि बढी देखिरहेको पनि हुन्छ।
रूपन्देहीमा कुष्ठरोगीहरूको सङ्ख्यामा वृद्धि भएको छ। रूपन्देहीमा अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा नयाँ बिरामीको सङ्ख्या बढेको देखाएको हो। अघिल्लो आर्थिक वर्षमा 160 जना नयाँ बिरामी फेला परेकोमा यस आर्थिक वर्ष 2081-82 मा 10 जनामा नयाँ थप भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। नेपाललाई कुष्ठरोग मुक्त बनाउने अभियान चले पनि रूपन्देहीमा अझै पनि बिरामी बढ्दो क्रममा देखिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। मंगलबार तिलोत्तमामा भएको कुष्ठरोग सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यक्रमका फोकल पर्सन टीकाराम अधिकारीले जिल्लामा कुष्ठरोगीको सङ्ख्या घटाउन पहल भइरहेको बताउनु भएको छ। नेपाललाई कुष्ठरोग मुक्त बनाउने अभियान चलिरहेको छ, तर विभिन्न जिल्लामा बिरामीहरू कम भइरहेको देखिँदैन। कुष्ठरोग निर्मूल पार्न कसको भूमिका के हुन्छ भनेर आज हामीले रूपन्देहीका सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी यो इलिमिनेसन अब 2010मै अथवा 2066मै भइसक्यो। इलिमिनेसन राष्ट्रिय रूपमा इलिमिनेसन भएको हुनाले यसलाई चाहिँ प्रायोरिटीमा नपरेको रोग भएको हुनाले यसलाई अलिकति कार्यक्रमगत पनि प्रायोरिटी कम भयो र यसलाई चाहिँ जहाँ जहाँ छ, जुन जुन स्थानीय निकायमा बढी छ त्यो स्थानीय निकायहरूले पनि महत्त्व नदिएको कारणले गर्दाखेरि र अब हाम्रो धार्मिक मान्यता पहिल्यैदेखि रहिरहेको हुनाले पनि विशेष गरी रोग लागेका व्यक्तिहरूले अथवा बिरामीहरूले रोगलाई लुकाउँदाखेरि यो रोग चाहिँ बढ्दै गएको हो।
जहाँसम्म रूपन्देहीको केसहरू पनि अलि बढी नै देखिएको चाहिँ छ र यो हिजोका दिनमा लुकाउनुपर्छ अथवा यो चाहिँ अब दैवी प्रकोप हो, यो ठुलो महामारी हो भन्ने रूपमा चाहिँ यो अलिकति लुकेको चाहिँ रोग रहेछ। अब यसलाई सर्वप्रथम के भने पहिचान गर्नुपर्ने देखियो र पहिचान गरेर अविलम्ब औषधिको प्रयोग चाहिँ गर्नुपर्ने देखियो।
स्वास्थ्यकर्मीको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ, समाजका अग्रज व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र विद्यालयमा विद्यालय विद्यार्थी मार्फत पनि यो किसिमको जनचेतना फैलाउन सक्यो भने अझै राम्रो, धेरै बिरामीहरू आएर टाइममै पत्ता लाग्थ्यो र कि हामीले प्रोफाइलेक्सिसको रूपमा चाहिँ तपाईँको औषधि दिन सक्यौँ भने पनि एउटै औषधिले पनि धेरै प्रभावी रूपमा काम गर्न सक्छ। त्यस कारणले प्रभावित एरियाको ठाउँमा रहेका समुदायमा कुनै पनि बिरामीहरू छ भने नलुकाइकन चाहिँ आफ्नो नजिकै ट्रिटमेन्टमा आउनु पऱ्यो र त्यो ठाउँमा चाहिँ स्वास्थ्यकर्मी गएर त्यो वरिपरिको समुदायलाई औषधि खुवायो भने तुरुन्तै नियन्त्रण गर्न सकिन्छ।
रोगको लक्षण चिन्ह थाहा पाउनु पर्यो र तुरुन्त आफूलाई शङ्का लाग्ने बित्तिकै स्वास्थ्य संस्थामा गएर जचाउने, हल्का शरीरमा फुस्रो वा रातो हल्का दाग आएको छ वा हात खुट्टा झमझमाएको छ वा थाहै नपाइकन हात वा खुट्टामा केही घाउहरू भएको छ भने तुरुन्त स्वास्थ्य संस्थामा गएर तोकिएको अवधिसम्म औषधि खाइयो भने र सचेतीकरणमा सहभागी भइयो भने यो रोग पूर्ण रूपमा निको हुने रोग हो भन्ने कन्सेप्ट गयो भने निको हुन्छ।
गाउँमा जनचेतना हामीले स्वास्थ्य स्वयंसेविकाले नै गर्नु पर्यो। अनि जनचेतना जगाउने चाहिँ अब वडाहरूले पनि अलिकता प्रचार प्रसारको कारण गरिदिने, अनि पत्रकारहरूले पनि गरिदिने, अनि अब स्वास्थ्य गइन्छ नि स्वास्थ्यमा उहाँहरूले पनि अलिकता जनचेतनाहरू अलि विस्तृत रूपले उहाँहरूलाई जनाइदिनु भयो भने अझै राम्रो होला जस्तो लाग्यो मलाई।
लुम्बिनी प्रदेशमा 52वटा कानुन निर्माण गरेर कार्यान्वयन गरिरहँदा 46वटा थप कानुन बनाउनु पर्ने सूची सरकारको तर्फबाट तयार पारिएको छ। सीमान्तकृत समुदायको हक अधिकार सुनिश्चित सहित योजना छनौटदेखि विकास निर्माणको कामलाई प्रभावकारी बनाउने गरी कानुन निर्माणको तयारी थालिएको हो।
लुम्बिनी प्रदेश सभाबाट साल बसालिएका कानुन बाहेक 52वटा कानुन निर्माण भएर कार्यान्वयनमा छन्। तर प्रदेश तहबाट गरिने कामलाई थप बलियो र प्रभावकारी बनाउन अझै 46वटा कानुन बनाउनुपर्ने सूची सरकारले तयार पारेको छ। योजना छनौटको विधि तथा कार्यान्वयन पक्षलाई बलियो बनाउन विकास व्यवस्थापन ऐन समेत निर्माणको तयारी गरिएको हो। यति मात्र होइन, सीमान्तकृत वर्ग र समुदायको अधिकार सुनिश्चित गर्ने गरी सामाजिक न्याय सम्बन्धी कानुन आवश्यक रहेको त्यसलाई तर्जुमा गरिने लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बताउनुभयो।
सङ्घीयताको सबभन्दा महत्त्वपूर्ण विषय भनेको सामाजिक न्याय हो। हामी सङ्घीयतामा किन गएको त? सामाजिक न्याय दिनको निम्ति सङ्घीयतामा गएको हो नि त। काठमाडौँबाट कर्णालीले न्याय पाएन भनेर कर्णाली प्रदेश बनाएको हो। काठमाडौँबाट चाहिँ मधेसले न्याय पाएन भने छुट्टै मधेस प्रदेश बनाइदिएको हो।
लुम्बिनी प्रदेशमा सीमान्तकृत समुदाय र समावेशीकरणका सवाल सम्बोधनका लागि कानुन निर्माणमा संसद र सरकारवालाको भूमिका विषयक सार्वजनिक सुनवाई गरेर ऐन कानुन निर्माण र कार्यान्वयनको अवस्थाको बारेमा छलफल गरिएको हो। प्रदेशमा बरघर, मुक्त कमैया, दलित अधिकार र यौनिक अल्पसंख्यक समुदायका लागि कानुन बनाउने गरी सरकार र प्रदेशसभाले भूमिका बढाउँदै लगेका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कानुन सचिव लीलाधर सुवेदीले प्रदेशमा कानुन निर्माणलाई गति दिने गरी सरकारले भूमिका बढाएको बताउनुभयो।
हामी धेरै सिकेर अगाडि बढ्ने चाहिँ चरणमा छौँ। तपाईँले 172 वर्ष पुरानो चाहिँ सङ्घीय अभ्यास र आजको आजै चाहिँ प्रदेशले चाहिँ नतिजा चाहिँ तपाईँको दिएन, प्रदेशले चाहिँ तपाईँको काम बनेन, कानुनहरू चाहिँ बनेनन्, बनेका कानुनहरू प्रभावकारी भएनन्, हाम्रो चाहिँ अल्पसङ्ख्यकहरूका सम्बोधन भएनन्। यी जति पनि तपाईँहरूले उठाउनुभएका तमाम मैले यहाँ जिज्ञासाहरू चाहिँ सुने, यी एक अर्थमा चाहिँ जायज छन्, तर यद्यपि चाहिँ तपाईँको तिनीहरूको क्रमशः चाहिँ सम्बोधन हुँदै।
अल्पसंख्यक र सीमान्तकृत समुदायको अधिकारलाई लक्षित गरेर ऐन कानुन निर्माण गर्न नागरिक स्तरबाट समेत सुझाव दिइएको छ। सामाजिक क्षेत्रका अगुवा केशव भूषालले अल्पसंख्यक समुदायलाई राज्यको मूलधारमा ल्याउने गरी नीति तर्जुमा हुनुपर्ने बताउनुभयो।
दलित क्षेत्र, दलित अधिकारको कुरा अगाडि बढिसक्यो, अर्को चाहिँ वर्गको कुरा पनि आइरहेछ, तर अरू क्षेत्र यहाँ सीमान्तकृत अझै अल्पसङ्ख्यक समुदायहरूको लागि पनि हितका लागि पनि त्यो कामहरू चाहिँ आउनु जरुरी छ।
ऐन कानुन निर्माण गर्दै गर्दा सरकार राख्ने नागरिकहरू र लाभग्राहीसँग समेत सुझाव लिने प्रणालीको विकास गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मी जिल्लामा राष्ट्रिय परिचय पत्र बनाउने सेवामा पछिल्ला दिनमा अत्याधिक चाप बढेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा दैनिक 100 भन्दा बढी नागरिकले सेवा लिँदै आएका छन्, जसका कारण सेवा प्रवाहमा समेत प्रभाव परेको छ। सामान्यतया दैनिक 40 देखि 80 जनासम्मलाई सेवा दिने क्षमता रहेको कार्यालयमा आइतबार मात्रै 100 भन्दा बढी सेवाग्राही पुगेको जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिनुभयो। नागरिकको भिड अत्याधिक भएपछि सेवा व्यवस्थापन गर्न टोकन प्रणाली लागू भएको छ। हाल कार्यालयमा 3वटा स्टेसन मार्फत परिचय पत्र निर्माण कार्य भइरहेको छ। जिल्लामा लोप हुँदै गएको खाद्य बाली र तरकारीको संरक्षणमा पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङ सक्रिय बनेको छ। केन्द्रले हालसम्म करिब 50 जना किसानलाई तिल्की सिमठारो धान, गहुँ, लोकल आलु र तरकारीको बिउ पैँचो दिने गरेको छ। संस्थाका अध्यक्ष दिल्लीबहादुर रावतका अनुसार किसानले उत्पादन गरेपछि बिउ फिर्ता गर्ने शर्तमा वितरण गरिने गरेको छ। आउँदो 8 वर्षभित्र जिल्लालाई पूर्ण अर्गानिक जिल्ला बनाउने लक्ष्यसहित अभियानमा समेत लागेको उहाँले बताउनुभयो। केन्द्रले वन्यजन्तु उपचार केन्द्र पनि स्थापना गरेको छ। जिल्लामा पहिलोपटक यस्तो स्थानीय बिउ बिजन भण्डारण र वन्यजन्तु उपचार केन्द्र स्थापना भएकोले लोप हुन लागेको खाद्य बाली र तरकारीको संरक्षण हुने उहाँको भनाइ छ। हिजो बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.89 अङ्कले घटेर 2741.97 बिन्दुमा झरेको हो। आज 221वटा कम्पनीको शेयर घटेकोमा 29वटा बढेको हो। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 10 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 5 लाख किता शेयर 4 अर्ब 43 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरमा 111 परिवार विस्थापित, विस्थापितहरू विद्यालयको आश्रयमा। वर्षाका कारण बाढी, पहिरो र अन्य प्राकृतिक विपदको जोखिम बढ्दो, जिल्ला प्रशासन कार्यालय बैतडीद्वारा उच्च सतर्कता अपनाउन आग्रह। अवरुद्ध कर्णाली राजमार्ग 4 दिनपछि खुल्यो, दीर्घकालीन समस्या समाधान नहुँदा यात्रुलाई भने सधैँ शास्ति। एन्सेफलाइटिसबाट पश्चिम नवलपरासी र कैलालीमा गरी 4 जनाको मृत्यु, लामखुट्टेको टोकाइबाट बच्ने उपाय अपनाउन चिकित्सकको सुझाव। र लुम्बिनी प्रदेशमा 52वटा कानुन निर्माण भई कार्यान्वयनको चरणमा, प्रदेश सरकार थप 46वटा कानुन निर्माणको तयारीमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।